Hello everyone, welcome to my Sabita mini ब्लगमा सबैजनालाई स्वागत छ। सदा चाहिँ आज पनि नयाँ बिहानी नयाँ दिनसँगै नयाँ ब्लगको सुरुवात भइरहेछ। आज चाहिँ म के थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ हाम्रो बुद्ध शान्तिमा रहेको क्लबले गरिरहेको आयोजनामा हप्ता दिनको फुटबल आज फाइनल राउन्डमा त्यही बुद्ध शान्ति 4 र सठभरमा फाइनल राउन्डमा आज भिड्दैछन् र म तपाईहरूलाई आज भिडियोहरू भ्यू गराउँदैछु, कन्टिन्यू गर्नुहोला। यस फुटबलहरूमा चाहिँ यो फुटबलहरूमा चाहिँ हाम्रो चण्डी नाच पनि नाचिनेछ।
लड्छ है।
सबै बाटो लागिसके। ल हामी पनि हिँड्दैछौँ। सो गर न पर। अब हामी पनि हिँड्यौँ गाइज। फाइनली गाइज हामी चाहिँ हिँड्दै हिँड्दै जुनेली युवा क्लब स्वागत गर्दछ अनि हामी जाँदैछौँ।
कस्तो नभनिकन साथीकोमा गएको त नि।
जुनेली युवा क्लब हामी चाहिँ प्रस्थान गरिसकेको छौँ।
पैसा छैन नि हाम्रो निनामा त ल्याङल्याङ गर्छ, चाइना त ल्याङल्याङ नगर्ने अरे,
गाइज यो चाहिँ हाम्रो च्यान डाँडामा हाम्रो गोल भइरहेको छ। यस्तो गाउँहरू छ। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। ल गाइज हामी चाहिँ चौरतर्फ लागिसकेको छौँ। कहीँ दोकान सोकान छन्, मान्छेहरू बसिरहेका छन्। फाइनली गाइज हामी चाहिँ ग्राउन्डमा आइपुगिसकेको छौँ। यहाँ लिम्बू नाच नाचिरहेका छन्। अब हाम्रै नानीहरू चण्डी नाच नाच्छन्, हेर्नु होला गाइज।
पाल्पा
र यो खेल त्यसै सञ्चालन भएको छैन।
गाइज आज चाहिँ खेल चाहिँ सो म्याच पनि भइरहेको छ लेडिजहरूको,
यस खेललाई सभ्य र भव्यका साथ सम्पन्न गराउनका निम्ति हामीलाई विभिन्न
हेर्दै गर्नु होला। दुई टिमको म्याच भइरहेछ।
ओइ कहाँ गएको
ओइ
आदरणीय महानुभावज्यूहरूबाट हामीलाई विभिन्न
अनि यही
चिन न
सहयोगसँगै आज हामीले यस खेल सञ्चालन गर्न सफल भएका व्यक्तित्व आदरणीय मित्र विशाल मुखियाज्यूले गर्नुभएको छ।
खेल सुरु भइरहेको छ। सो म्याच सुरु भइसकेको छ लेडिजहरूको। गाइज हरियो चाहिँ हाम्रै टिम हो जुनेली बस्तीको, पिङ्क कलर चाहिँ सटरभर्नापट्टिको आइतबारेको।
उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट सँगै सिङ्गो यस जुनेली
उहाँ हेर न,
ल गाइज हेर्दै गर्नु होला, म्याच
बस्तीबाट तपाईँलाई
म त केटाकेटीको पिर
रमाइलो भइरहेछ।
धन्यवाद व्यक्त गर्न चाहन्छु।
लागेर मरेँ हौ। कता कता गयो, कता कता गएको छ मेरो कता गयो? म त उतै जान्छु, बस्ने त म त अप्ठ्यारो।
र
अन्त हाँस उठिहाल्छ है सबैलाई। फेरि
ल
केटीहरूको खेल चाहिँ हाँस उठ्दो हुन्छ नि त नि, सबै एकै ठाउँ हुन्छ नि।
उतै लाँदैछ, यता ल्याउनु भने उतै लाँदैछ,
ल गाइज हेर्नु होला, कता लाँदैछ अरे खेलको कुरा, ए उतै लाँदैछ अरे।
यता ल्याउनु भने उतै लाँदैछ।
ल हेर्नु होला,
म चाहिँ मान्छे खेलिहाल्छु।
युवा क्लबले प्रथम साबिक शान्तिनगर फुटबल प्रतियोगिता सञ्चालन गरेको छ र यो सञ्चालन गर्न क्षेत्रमा रहेका खेलाडीहरूलाई र आफ्नो कलालाई प्रस्फुटन गर्नका निम्ति हामीले यो खेल सञ्चालन गरेका छौँ।
अब छक्क घर गोल बनाउँछ नै।
जुत्ता बिना
आजको यो खेल मैदानले यस क्षेत्रको खेलाडीको आफ्नो कलालाई प्रस्फुटन गर्नेछ र यो खेल मैदानले आफ्नो क्षेत्रको मात्र नभएर आफ्नो क्षेत्रमा मात्र सीमित नरहेर राष्ट्रिय अवधिहरूमा फेरि पनि म एकमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
जुत्ता कहाँ चाहिँ गयो?
र अब भने म यो सम्मानित सभाको अनुमति लिँदै म हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ल
साह्रै हाँसु त धुलाएर हेर
यस
ल है, अब चाहिँ
निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
लुतो लुतोहरू चाहिँ कुद्नु सक्छ नि त नि। यो दिदीले मेरो पैसै दिएन हौ।
यहाँ
छ्या कुन
कोशी प्रदेश माननीय ऊर्जा
ल
कति अरे?
सिँचाइ तथा जलस्रोत मन्त्री एकराज कार्कीज्यू, यहाँलाई प्रमुख अतिथिको आसन
ऊ रिता खोइ के हो नाम?
केटीहरूको पनि खतरा भइरहेछ म्याच।
ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म जोड्न चाहन्छु यहाँको उपस्थितिले आजको यो हाम्रो मञ्चलाई।
ल
साबिक शान्तिनगर फुटबल प्रतियोगिताको
गाइज ए हाम्रै जुनेली बस्तीले जितिसकेको छ।
खेलाडी पनि आइजकले जित्छ,
कार्यक्रमका
अन्त के चाहिँ गर्नु त भने होइन।
केटीहरूले पनि यताले जित्छ।
त्यसै गरी यसै क्लबको
हरियो टिम चाहिँ हाम्रो हो। पेनाल्टी कि केमा चाहिँ जितिसकेको छन्। अब अर्को टिम पनि होइन है।
कार्यक्रममा
चाहिँ फुटबल फाइनल राउन्ड भइरहेछ।
यो ठाउँमा मात्रै होइन, केन्द्रीय स्तरसम्म अझ त्योभन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नाम कमाउने गरी आफ्ना खेललाई प्रदर्शन गर्न हुन र अनुशासनमा रहेर खेलिदिनु।
हाम्रो चाहिँ येल्लोपट्टिको हो, उता सट्टभरानापट्टिको खेल सुरु भइरहेको छ गाइस। ल गाइस, चण्डी नाच पनि सुरु भइसकेको छ।
रोटी चाहिँ झारेर सक्यो हो, टोकेर सक्यो नि हौ।
गोल स्टार्ट ट्याक्क रेडी भइरहेछ भने
रोटीले त ज्वरो पो फुटाउँछ त।
सट्टभराना यता जुनेली बस्ती र बिचमा चण्डी नाच सुरु भइरहेछ। यसमा चाहिँ हाम्रो नानीहरू पनि छन्।
यिनीहरू बसेर सबै झारेर सक्यो नि हौ।
अलिकति जुम गर्नु नि।
झापाको चोलो लाउने हौ, बिहाको पछाडिको सेतो यस्तो भिरा छैन हौ, देख्नुभयो?
ल यो चण्डी नाच सकिने बित्तिकै गोलको फाइनल सुरु भइहाल्छ।
उहाँ गएर बस्दा निशा बाबाको अगाडि,
हाम्रो आकृति त मोटो भएर
ऊ आयो योभन्दा अलिक ठुलो हुँदो रहेछ नाचेको छैन, योभन्दा ठुलो हुँदो रहेछ। कहाँबाट ल्याउँछ अनि? घर पुगेको लाने होइन। सानो पार्टी त छैन नि, ठुलो पार्टी मात्रै छ। नभए सानो तिम्रो नाति ल्याएर पनि हो नि। यो अगाडि छाता ओढ्ने भनेर डिस्टर्ब गर्यो क्या हामीलाई। होइन नि, सानो पार्टी छैन, बुढी पार्टी मात्रै।
नओढी पनि नहुने त, गर्मीले मरिजान्छ, घाम
सानो पार्टी, बुढी पार्टी मात्रै छ।
त्यसो त हेर न त सट्टभरानाको ट्रेनिङ, यहाँ चण्डी नाच, यहाँ जुनेली बस्तीको ट्रेनिङ। गाइस हेर्नु होला, चण्डी नाच पनि सानो लामो भएन त डान्स।
यहाँ त्यो उयो कत्रो बढी भएको।
र
अब चाहिँ सक्यो, ल डान्स सक्यो, चण्डी नाच फाइनल राउन्ड सुरु।
भर्खरै हाम्रो यस साकेला नृत्य प्रस्तुत गरेर कलाकार मित्रहरू यस मैदानबाट बिदा हुँदै गरेको हामी देख्न सक्छौँ।
ह्यान्डल चाहिँ बजाउनु निस्के बजाउनु
हेलो, यहाँ चाहिँ अब दुई बिच खेल सुरु हुन लागिसक्यो। यो चाहिँ गोल हेर्ने मान्छेहरू।
यिनीहरू कुन आफै आफै पार्टीको होला नि,
हजुर हजुर हजुर।
यिनीहरू आफै आफै पार्टीको हो।
अब कहिले कहिले भर्खर।
अम्बिरे भाइ, अम्बिरे भाइ।
हेलो हेलो, फाइनल सुरु भयो गाइस।
र सम्पूर्ण महानुभावज्यूहरूलाई जोरदार तालले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि सबै उठ्यो त हौ तल बसिरहेको।
यस वडा अध्यक्ष
उफ्रेको छोराले पनि गर्यो।
यो खेल कोशी प्रदेशका सबै ठुल्ठुला
उफ्रेको छोरा नि त अगाडि।
ए अँ
मान्छेसँग उनीहरू चिनजान प्रोग्रामहरू गरिरहेको छन्। मेलमिलाप सरह भइरहेको छ।
गाडी पो आउँदैछ माथि, गाडी आउँदैछ माथि। हेर्नु।
झन्डै के छिटो हो नि, पोस्टमै पुगिरहन्छ त।
समातिहाल्यो।
ल गाइज, गोल चाहिँ इन्ट्रेस्टिङ छ एकदम। ल
कस्तो ठेगानाको
लु है, लगे लगे। ल ल ल ल ल ल,
कस्तो ठेलेको हेर त, ठेलेर तानेर
कसलाई?
के गरेको छोरा पनि खतरा खेल्छ।
ल ल ल।
के भएको नि? पानी पेटमा लाग्यो कि नि?
ब्याट्री फुल हो क्या?
त्यो नुनामा यहाँ किन छोडेको प्रगिताले? ओइ नानी किन छोडेको?
छ्या, कस्तो हानेको थियो यार।
आमामामा भेटेन नि। आमामामामा धेरै हाल्नु
नचोड्न खान्छ, माथिबाट कमेलाहरू झर्छ, यहाँ हुँदैन क्या चढ्नु। के अरे?
आमामामा
ले खोजेको होला।
उसलाई उचालेर माथि चढाइदिएको रहेछ।
सकेन भने खेल्दियो।
ल
उनीहरूले ठेल्छ, हामी खेल्दियो।
ल जा त, खुट्टामा त हान्नु पर्यो होइन
हेर्न, त्यो 14 नम्बर एक्लै लानुपर्छ। 11 नम्बर फेरि के?
त्यो।
खेलेको भन्दा पनि ढाड थाकिन्छ हौ त्यसो गर्दा।
गोल लगाइदे, रोकेर हान्दे, गोल लगाइदे।
आम्मा।
ल हेर न त्यहाँ समाएको
आयो कति हँस
भरे खेलिसकेर अँगालो मार है, अहिले होइन। 11 नम्बर लगाइदे गोल। कोही छैन हेर न त्यहाँ। ओइ ओइ हेर्न त्यहाँ मान्छे समाएको।
भएन गोल बराबर।
अलिकतिले
यी छोड्छु।
पटक सानो निमन्त्रण अनुरोध गर्न चाहन्छु।
खोलेर आएर चाहिँ कतिखेर हेर्नु?
के हो अनि आम्मदिन
लाले दाइ त्यहाँ
अब यता पो हेर्नु पर्यो।
कत्रो हान्ने उनले हान्दा हान्दै बिहानदेखिको भातको सबै निकाल्यो।
फेरि आउट हान्नु।
ल गाइस हाफ टाइम भइसकेको छ।
यतिखेर हामी देख्न सक्छौँ यो फाइनल खेलको पहिलो हाफ सिद्धिसकेको छ र हालको अवस्था 0-0 रहेको छ।
पैसा
अब भने म
दिएर अहिले
अच्छा
सरसर्ती अगाडि
के भएको?
त्यति जतिलाई लड्ने म
बढ्न चाहन्छु।
बुझेन। ए ल अस्तिको जापानी
अनुहार छेकेको होला है यसरी चाहिँ।
ओए।
नाइस, दामी हाल्यो है ब्रदरले।
हेलो, अन्तिममा चाहिँ हाम्रो जुनेली युवा क्लबले एक गोल लायो, सटर भन्नाले 2 गोल। त्यसमा चाहिँ सटर भन्नाले विनर भइसकेको छ। अब चाहिँ गोलहरू इन्डिङ भयो गाइस, बाई।